ल कमेन्ट गर्नु होला के छ। ल सबैजना जोडिनु होला, सबैजना। हाम्रो फेसबुकमा पनि लाइभ भइरहेको छ। सबैको म्यासेज खोइ त, म्यासेज गर्नुहोस्, ठिक छ भन्नु त। भिडियो कस्तो देखिरहेको छ, साउन्ड कस्तो आएको छ, राम्रो छ भने यस गर्नु, नत्र नो गर्नुहोस्। यस सबै ठिक छ भन्नुभएको छ। ल है त सुरु गरौँ त्यसो भए। हिजोको होमवर्क गर्नुभयो नि सबैजनाले है? हिजोको जानेन भने आजको फेरि जानिँदैन नि फेरि है। ल अब हामी त्यसो भए सुरु गरौँ है त। ल अब हामी सुरु गर्छौँ। ल है त, हेर्नु त, हिजो हामीले सिङ्गल भवेलसँग चाहिँ जोडेका थियौँ भने आज चाहिँ डबल भवेलसँग, सबै आज डबल भवेलसँग है, सबै डबल भवेलसँग चाहिँ हामीले सिङ्गल र डबल कन्सोनेन्ट सबै जोड्न सिक्छौँ है त। त्यसपछि बल्ल हामीले बोल्न सक्ने हुन्छौँ। अनि बल्ल यो भएपछि हामी चाहिँ अनि हामी उच्चारणको विधि पढ्छौँ है। भोलिबाट चाहिँ, पर्सिबाट, भोलि एक दिन चाहिँ लिभ हुन्छ, शनिबारको दिन बिदा हुन्छ र सन्डेदेखि चाहिँ फेरि हामी उच्चारणको विधिहरू पढ्छौँ है। त्यसको लागि चाहिँ उच्चारणको विधि पढ्नलाई यो चाहिँ एकदम कण्ठ बनाएको हुनुपर्छ है। तपाईँले पानी पानी बनाउनुपर्छ यसलाई है, एकदम एकदम मेहनत गरेर पढ्नुपर्छ है त। ल त्यसो भए हेरौँ यहाँ, हेर्नु त, गमा ए जोडाउनु पर्ने छ, हेर्नु त, ग प्लस ए गर्नुपर्ने छ, हेर्नु त, ग र ए गर्नुपर्ने छ। ग र ए गरेपछि के हुन्छ त? यो गे हुन्छ है। के हुन्छ त? गे हुन्छ। ग प्लस ए है, ग प्लस ए गरेर यो के हुन्छ त भन्दाखेरि गे हुन्छ है, गे है, ग प्लस ए गे। त्यसै गरेर ग प्लस ए छ, यो पनि के हुन्छ? गे हुन्छ। यो चाहिँ हेर्नु त गे हुन्छ भने यो चाहिँ गे हुन्छ, यो गे, यो गे, यो गे, यो गे, गे। अब फेरि यो पनि के हुन्छ त भन्दा ग प्लस ए प्लस ए गर्दा यो पनि के हुन्छ त? गे हुन्छ है। त्यसैपछि हेर्नु, अब यो ओलाई छ नि हामीले, यो ओ भनेको जहिले पनि व्यञ्जन वर्णको तलपट्टि पर्ने हो नि त, व्यञ्जन वर्णको तलपट्टि पर्ने हो। त्यही भएर हामीलाई चाहिँ यो, अनि आ चाहिँ कता पर्ने हो त? आ भनेको व्यञ्जन वर्णको पछाडिपट्टि पर्ने हो नि त, अथवा व्यञ्जन वर्णको दाहिनेतिर राख्नेलाई चाहिँ स्वर वर्ण भनेको आ हो भने व्यञ्जन वर्णको तलपट्टि राख्ने भनेको चाहिँ के हो त? ओ हो। अब त्यही ओ पनि छ वा पनि छ, दुइटैलाई मिलाएर हाल्नु पर्यो, एउटा तल हाल्नु पर्यो, एउटा पछाडि हाल्नु पर्यो। त्यही भएर के हुने भयो त्यसमा? हेर्नु, ग ओ आ यसरी लेख्नु पर्यो है, गो वा। अब तपाईँहरूले लेख्दाखेरि फेरि कसरी लेख्नुहुन्छ? गो अनि यसरी लेख्नुहुन्छ, यसरी लेखेर पाइएन है। लेख्दाखेरि कसरी लेख्नु पर्छ? हेर्नु, ग अनि तल ओ हाल्नु पर्यो, अनि पछाडि चाहिँ के हो त? आ हाल्नु पर्यो। यो के भयो त? ग्वा भयो है, गो अनि आ ग्वा भयो है। त्यसै गरेर गो प्लस ओ अनि फेरि के छ त? ए छ, अनि यसलाई चाहिँ यसरी लेख्नु पर्यो। के भयो त? यो गोए भयो। हेर्नु है त, ग ओ अनि ए गोए है। न कि तपाईँले लेख्दाखेरि गो प्लस यसरी लेख्नु पर्यो, न कि गो यसरी लेखेर हुँदैन है। है यसरी लेखेर यो हुँदैन, लेख्नु पर्यो कसरी? यसरी। यो चाहिँ के भयो त?
गोए भयो, गोए है। देखिरहेको छ कि छैन एकचोटि कमेन्ट गर्नु होला। देखिरहेको छ। ल तपाईँहरूको कमेन्ट म हेरिहाल्छु यसमा। ल है, त्यसपछि हेर्नु, अब यो पनि त्यही हो। हेर्नु, ग प्लस ओ प्लस ई गर्ने यसरी, यो पनि के भयो त? गोए हुन्छ होइन। न कि यसलाई पनि फेरि तपाईँहरूले यसो गरेर हुँदैन है। यो चाहिँ कसो गर्नुपर्छ? गोए लेख्नु पर्यो, ग प्लस ओ प्लस ई गोए भयो है, गोए। अनि ग प्लस उ प्लस ग प्लस उ प्लस अ ग्व है, ग प्लस उ प्लस व ग है। लेख्दाखेरि यो पनि हेर्नु, ग प्लस उ प्लस अनि अ ग्व लेख्नु पर्यो यसरी है, ग प्लस उ प्लस व ग्व। अनि त्यसपछि छ ग प्लस उ प्लस ए, यो नि के भयो त? गोए भयो। यो लेख्ने तरिका हेर्नु, हेर्नु ग ओ है, ग प्लस उ प्लस छ है, ग प्लस उ प्लस ए है, गोए हुने भयो है। ग प्लस उ प्लस ए के हुने भयो त? गोए हुने भयो। अब ग प्लस उइ छ भने त ग प्लस उ प्लस ई, यो के भयो त? गुई भयो है। ग प्लस उइ प्लस गुई भनेपछि कसरी लेख्छ त भने त ग प्लस उ प्लस ई है, ग प्लस उ प्लस ई, ग प्लस उ प्लस ई, ग प्लस उ प्लस ई, गुई गर्नु पर्यो है, गुई हुने भयो है। त्यसपछि अब फेरि ग प्लस उ प्लस ई छ, यो चाहिँ के हुने त? यो पनि गै हुने भयो है। है त्यो चाहिँ कस्तो हुने भन्दाखेरि गै हुने भयो है। ग प्लस उ प्लस ई है, यसलाई लेख्दाखेरि हामीले गै लेखे हुन्छ है, यसो गै है। यसलाई लेख्दाखेरि हामीलाई ग प्लस उ प्लस ईलाई हामीले गै लेखे हुन्छ यसरी है। त्यसपछि यसलाई चाहिँ गै लेख्नु पर्यो, यसलाई चाहिँ गै लेख्नु पर्यो है। यो फरक छ भनेपछि ग प्लस ए प्लस गै। अब यसमा ग को ठाउँमा न राख्यो भने ने हुन्छ, न प्लस ने, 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 न्वा, नोए, नोए, न्व, न्व, यसै गरेर चाहिँ सबै चाहिँ हामीले अगाडि बढाउँदै लाने हो है। सबैले बुझिराख्नु भएको छ है, धेरैभन्दा धेरै साथी जोडिनु भएको छ। ल ठिक छ है त। ल अब यसै गरेर हेर्नु त, यो गे भयो, यो चाहिँ गे भयो, यो चाहिँ गे, यो गे, ग्वा, गोए, गोए, ग्व, गोए, गुई, गै, गुई, गै, गुई, गै, गुई, गै भन्नु पर्यो है। भन्दाखेरि केही त्यसो बुझेन भने त्यहाँ कमेन्ट गर्नु होला, म कमेन्ट हेरिरहेको छु है। तपाईँहरूको फेसबुकमा पनि सेयर गरिदिनु होला। ल अब हेर्नु है त, न प्लस ए लेख्नु पर्यो भने त, न प्लस ए है, ने भयो है। न प्लस ए यो के भयो त? ने भयो है, ने, ने भयो है। ल ठिक छ, देखिरहनु भएको छ। न प्लस ए ने भयो है, न प्लस ए ने भयो है। अब न प्लस ओ प्लस आ यसरी लेख्नु पर्यो है। हेर्नु त, न प्लस ओ प्लस आ है। हेर्नु त, चिटिक्क हुनु पर्यो अक्षर हेर्दाखेरि पनि। यो के भयो त? आधा न र वा भयो, न्वा भयो। के भयो त? न्वा भयो है। त्यसै गरेर न प्लस ओ प्लस ए के भयो त? नोए भयो है। न प्लस ओ प्लस ए नोए भयो है। त्यसै गरेर न प्लस ओ प्लस ई यो पनि के भयो त? नोए नै भयो है।
न प्लस उ प्लस अ है, न्वा भयो। न प्लस उ प्लस अ न्वा। न प्लस उ प्लस ए नोए भयो। न प्लस उ प्लस इ नुई भयो र न प्लस उ प्लस इ नै भयो है त। यसरी चाहिँ लेख्नु पर्यो है त। ल, सबैजनाले क्लियर देखिरहेको छ भने भन्नु ल, कमेन्ट गर्नु केही छ भने, प्रब्लम छ भने। ल ठिक छ, बुझेको छ जस्तो छ सबै हेर्दाखेरि। यहाँ चाहिँ तपाईँहरूको के कस्तो छ? ओके छ भने ओके लेख्नु होला है, ओके छ भने ओके लेख्नु होला। म तपाईँहरूको कमेन्ट हेर्दैछु। ठिक छ सर भन्नुभएको छ, ल धन्यवाद। ल है त, सबैजनाले प्र्याक्टिस एकदम गर्नु, यो आउँछ भनेर छोड्ने होइन है। यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा म तपाईँलाई भोलि थाहा हुन्छ बल्ल है, आज थाहा हुँदैन। त्यही भएर यसलाई एकदम पानी पानी, हिजोको कतिको गर्नुभयो त्यो त मलाई थाहा छैन, अब आजको चाहिँ कस्तो गर्नुहुन्छ अब चाहिँ हेरेर यो पनि भोलि शनिबार छ, भोलि दिनभरि चाहिँ यसलाई यो देखेर अहिलेसम्म पढेका सबै गणजर, अ आ इ र जोड्ने स्वर र व्यञ्जनबाट जोडेको र व्यञ्जन र स्वरबाट जोडेको सबै चाहिँ सर्लक्क उतारेर दिनभरि भोलि सन्डे आउँदाखेरि चाहिँ सन्डेसम्म चाहिँ एउटा नोट तयार गर्नुपर्छ है। एउटा रफ कपी हुन्छ, एउटा सफ्ट कपी बनाएर चाहिँ नोट बनाउनु होला सबैजनाले है। ल त्यसै गरेर अब हाम्रो दको हेरौँ त। द के हेर्नु, The plus A they है, the plus A they है, the plus A they, the plus A they है। त्यसपछि the plus O plus आ द्वा है, द्वा। The plus O plus A द्वय, the plus O plus E पनि के हुन्छ त? द्वय नै हुन्छ। The plus उ प्लस अ, the plus उ प्लस अ द्व, the plus उ प्लस ए द्वय है, the plus उ प्लस इ दुई र the plus उ प्लस इ दुई गर्नु पर्यो है, दुई। यो दुई, यो दुई, यो दुई, यो दुई है। ल यतिसम्म। ल सार्नुहोस् त। ठिक छ भन्नुभएको छ। ल है त। ल ल लेख्नुहोस् है, केही प्रब्लम भ्याउनु भयो भने चाहिँ मलाई भन्नु, म तपाईँहरूलाई फेरि भनिहाल्छु है त।
Recording in progress.
ल अब हामी रमा जाउँ है त। अन्त र प्लस ए रे, र प्लस ए रे, र प्लस ए रे, र प्लस ए रे है। र लेख्ने बेला ध्यान पुरा लेख्नु है, सिस्टममा लेख्नु पर्यो है। र प्लस ओ प्लस वा र्वा, र प्लस ओ प्लस ए र्वे, र प्लस ओ प्लस ई र्वे, र प्लस उ प्लस अ र्व, आधा र र व है। र प्लस उ प्लस ए र्वे, र प्लस उ प्लस ई री, र र प्लस उ प्लस ई रे भन्ने भयो है। यति चाहिँ बुझ्नु पऱ्यो। ल ल सबैले लेखिराख्नु भएको छ नि होइन? ल लेख्नु होला है, सबै लेख्दै गर्नु होला। क्लियर देखिरहेको छ भन्नुभएको छ। ल ठिक छ। ल सार्नुहोस् है सबैजनाले। सार्नुहोस्, यसलाई अलिकति जुम गरेर अलिक ठुलो बनाएर लेख्छु ल म अब। हाम्रो फेसबुकमा पनि सेयर गर्नु होला ल, फेसबुकमा पनि। थोरै यतापट्टिको देखिँदैन यसलाई अलिकति। गुड। ल है त, अब यसलाई चाहिँ अलिकति जुम गरेर लेखौँ है त, अलिकति अलिकति जुम गरौँ है, यसलाई हटायौँ है। अब म मको लेखेर देखाउँछु है, अलिक क्लियर तरिकाले लेख्नु पऱ्यो है, अलिक क्लियर तरिकाले लेख्नु पऱ्यो। अब मको हेर्नु, म प्लस ए मे है, म प्लस ए मे, म प्लस ए मे, म प्लस ए मे है। हेर्नु त, अब अलिक क्लियर देखेर म प्लस ए मे, म प्लस ए मे, म प्लस ए मे, म प्लस ए मे भन्नु पऱ्यो है, म प्लस ए मे। त्यसै गरेर म प्लस ओ प्लस आ है, यो त के हो त म्वा हुने भयो कि, म प्लस ओ प्लस आ म्वा हुने भयो। म प्लस ओ प्लस आ प्लस इ मोए हुने भयो, मोए है। म प्लस ओ प्लस आ प्लस इ मोए, म प्लस ओ प्लस इ यो नि के भयो त मोए भयो है। अब अर्को बाँकी रहेको त लेखिदिन्छु म, म प्लस उ प्लस अ म, म प्लस उ प्लस अ प्लस इ मोए, म प्लस उ प्लस इ मुई, म प्लस उ प्लस इ मै है, मुई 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 है। ल यो चाहिँ अब अलिक क्लियर देखियो होला है अहिले चाहिँ। ल यसरी चाहिँ लेख्नु पर्यो है त। ल देखिराख्नु भएको छ नि हैन? ल अन्त म प्लस ए मे, म प्लस ए मे, म प्लस ए मे, म प्लस ए मे, म प्लस वा म्वा, म प्लस वे मोए, म प्लस वे मोए, म प्लस व म, म प्लस वे मोए, म प्लस उइ मुई, म प्लस ऐ मुई है। यो चाहिँ भयो। जस्तै यसमा हेर्नु, जस्तै मैले अब म मी लेख्न पर्यो मैले है, म मी भनेर मैले लेख्न पर्यो। यो चाहिँ अब योलाई चाहिँ मैले नेपालीको चाहिँ मैले कोरियनमा लेख्न पर्यो भने अब हामीलाई हिजो थाहा थियो म लेख्न हामीले हिजो पढेका थियौँ, म लेख्न पढेको थियौँ, मी लेख्न हामीले हिजो पढेको थियौँ। अब यो म लेख्न हामीले कसरी लेख्नुपर्छ त? यो लेखेर म हुन्छ? हुँदैन, म त हो तर आधा म हुन्छ है। धेरै विद्यार्थीहरूले झुकिनुहुन्छ। यसलाई के लेख्नु त? म प्लस अ, बल्ल के हुने भयो त? म हुने भयो, म। अनि फेरि यसो लेख्नुहुन्छ, यो इ हो अरे, अनि म अनि इ, म इ हुन्छ कि म मी हुन्छ? म मी हुन्छ नि त होइन। त्यहाँ यो इ मात्रै लेखेर पाइएन है। लेख्दाखेरि विद्यार्थीहरूले म अनि इ, मम्मी लेख्नु त भनेर यसो लेख्नुहुन्छ, म इ है, यसरी लेख्न पाइएन। यसलाई कसरी लेख्नु पर्यो त भन्दाखेरि मम्मी लेख्दाखेरि म प्लस अ म, अनि म प्लस इ मी, म मी है। के भयो त बल्ल म मी भयो। यसरी चाहिँ लेख्नु पर्यो है त। जस्तै अब चाहिँ जस्तै मैले त मलाई फेरि बा बा लेख्नु भने मैले बा बा है, बा बा है, बाबा लेख्ने बेलामा हेर्नु बलाई आकार बा र फेरि केलाई चाहियो त? बलाई आकार बा। यो के भयो त? बा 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 बा, अनि जोडा लेखेपछि के भयो त? बा बा भयो है, बा बा भयो। जोडा लेखेपछि के भयो त? बा बा भयो। भनेपछि यो हामीले हिजो पढेका थियौँ यो है, कन्सोनेन्ट र सिङ्गल भवेल जोड्न सकेका थियौँ। अब आज हामीले चाहिँ यो डबल भवेल पनि सकिसकेपछि चाहिँ जे पनि लेख्न सक्ने हुनुपर्छ हामी है, जे दिए पनि त्यसलाई कोरियनमा लेख्न सक्ने हुनुपर्छ। जसरी पनि जे दिए पनि कोरियनमा लेख्न सक्ने भइन्छ पनि है त, हुनुपर्छ भन्दा नि भइन्छ है त। त्यही भएर चाहिँ यसलाई ध्यान दिनु पर्यो। हिजो यो नजानेको भए आज गाह्रो हुन्थ्यो नि त लेख्नलाई। त्यसै गरेर आजको जानेन भने भोलि पनि लेख्छ। नेपाल लेख्न पर्यो भने कसरी लेख्ने? ने भने त यसमा डबलमा छ, सिङ्गलमा त छैन है। त्यही भएर चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ यो जानेपछि मात्रै हामीले बताउन सकिन्छ है त। त्यही भएर अब अर्को हेरौँ हामी। ल अब हामी सिधै अको लेख्छौँ है त। है अको लेख्छौँ। हेर्नु अब अ प्लस ए है, अ प्लस ए गर्दाखेरि के हुन्छ त? अ ए हुन्छ कि ए मात्रै हुन्छ? ए मात्रै हुन्छ है। यो के भयो त? ए। जस्ताको त्यस्तै हुन्छ, उच्चारण चाहिँ गरिँदैन, लेख्न चाहिँ पर्छ भनेर अस्ति पढेको थियौँ हामीले, त्यसै गरी ए भयो। अ प्लस ए ए अ प्लस ए ए A plus A A a plus O plus आ वा, अ प्लस ओ प्लस आ plus E way, a plus O plus E way, a plus उ प्लस अ व, अ प्लस उ प्लस अ प्लस ई वे, अ प्लस उ प्लस ई वे र अ प्लस उ प्लस ई ए। ल, यसरी चाहिँ हामीले यो पनि हामीले अस्ति सिकिसकेका थियौँ। अगाडि कन्सोनेन्ट वर्णको अ राखेर पछाडि स्वर वर्ण राख्दाखेरि पनि अगाडि कन्सोनेन्ट वर्णको चाहिँ अको उच्चारण नगरिकन लेख्न चाहिँ पर्ने, उच्चारण चाहिँ स्वर वर्णको जे छ त्यही नै हुन्छ है त। ल लेखौँ यसमा सबैजनाले। ल, सबैले बुझिराख्नु भएको छ कि छैन कमेन्ट गर्नु होला, फेसबुकमा पनि सेयर गर्नु होला कमेन्ट। खै आज कता हराउनु, कमेन्टै गर्न छोड्नु भयो त सबैजनाले। अहिले सुत्नु भयो क्या? गुड फ्राइडे मनाउन जानुभयो क्या सबैजना? कोरिया जानु छ, कोरिया गएर मनाउने हो नि गुड फ्राइडे। अब त कोरिया जाने, 3 लाख कमाउने अनि बल्ल गुड फ्राइडे मनाउने। ल कमेन्ट गरौँ, कमेन्ट कमेन्ट। ल ठिक छ, अघि बढौँ भन्नुभएको छ सबिना परियारजीले। ठिक छ, अघि बढ्नेछौँ। खै अरू साथीहरू त सबै सेलाउनु भयो क्या, सार्दै हुनुहुन्छ के छ ल भन्नुहोस् त, अगाडि बढौँ कि के छ, सार्दै हुनुहुन्छ कि बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? ल है त, ल अब हामी नेक्स्टमा जाउँ। हेरौँ त पहिला एकचोटि हको हेरौँ है त। अ प्लस ए हे, अ प्लस ए हे, अ प्लस ए हे, ह प्लस ए प्लस ए हे, अ प्लस ओ प्लस आ है। यो लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दा ह लेख्नु पर्यो, अनि कति साथीले यस्तो लेख्नुहुन्छ है, यसरी लेखेर यो वा हुँदैन है, यो वा हुँदैन है। यस्तो लेख्दाखेरि के गर्नुपर्छ, बरु यस्तो गर्ने, यसलाई यहाँ छुवाइदिने है, ह प्लस ओ प्लस यसो गर्ने है। अब यो सानो लेखे पनि हुन्छ, म तपाईँलाई ठुलो लेख्न मन लाग्यो। ल ह लेख्दाखेरि यहाँबाट यस्तो भयो, यस्तो भयो ह भनेपछि अब त्यही अनुसारको धरको यो सानो तान्ने, अनि यताबाट माथिबाट सिधा ल्याएर यसो गर्ने अनि बनाउने वा बनाउने है। यसरी चाहिँ बनाउनु पर्यो है। हेर्दाखेरि यो खाली ठाउँ खाली हुनुपर्छ। जस्तै ह चाहिँ ठुलो लेख्ने अनि त्यसपछि यसो गर्न पनि पाइँदैन, यो पनि भएन है। यसलाई कभर गर्नु पर्यो जसरी नि माथिबाट तान्ने यसो गर्ने होइन त, सबैतिर कभर हुनु पर्यो, यसरी चाहिँ बन्नु पर्यो है। ह प्लस ओ प्लस यसो लेख्नुहुन्छ, यसो लेखेर भएन, यो वा भएन है। अब बरु यसलाई मिलाउनु पर्यो भने सिधा यस्तै तान्ने, यसलाई मेटा यो भएन, यहाँ चाहिँ घद्दरको तान्ने, ह प्लस ओ प्लस वा वा गर्नु पर्यो है। यो के भयो त? वा भयो है। अब ह प्लस ओ प्लस ए के भयो त? वे भयो। ह प्लस ओ प्लस ए यो पनि के भयो त? वे भयो है। त्यसै गरेर अब हेर्नु, ह प्लस उ प्लस अ है व भयो। ह प्लस उ प्लस अ प्लस इ वे भयो। ह प्लस उ अ प्लस उ प्लस इ वी भयो। त्यसै गरेर अ प्लस उ प्लस इ ऐ भयो है। यसो लेखे पनि भयो अथवा यसरी गरेर यसरी लेखे पनि हुन्छ है। यति चाहिँ के भयो त? ह को भयो है। ह प्लस ए हे, ह प्लस ए हे, ह प्लस ए हे, ह प्लस ए हे, ह प्लस वा वा, ह प्लस वे वे, ह प्लस वे वे, ह प्लस व व, ह प्लस वे वे, ह प्लस इ वी र ह प्लस ऐ है गरेर चाहिँ उच्चारण गर्नु पर्यो है त। है है हुई, है हुई, है हुई है। यसरी चाहिँ यसलाई उच्चारण गर्नु पर्यो। अब हामी डबलमा जान्छौँ है त। अब हामी डबल व्यञ्जन वर्णमा लेख्छौँ। प्र्याक्टिस गऱ्यो भने प्र्याक्टिस तपाईँले एउटा पान्ना होइन दुईवटा पान्नामा लेखेको लेखेको गर्नुपर्छ है, लेखेको लेखेको गर्नुपर्छ है। ल अब हामी डबलमा जोड्ने तरिका नि यही हो हुन त, तर लेख्दाखेरि अलिकति विचार पुऱ्याएर, किन डबल भन्दा आफैमा यो अक्षर ठुलो हुन्छ नि त, ठुलो भएपछि त्यही अनुसारको स्वर वर्णलाई पनि अलिक ठुलो बनाएर लेख्नु पऱ्यो कि मिलाएर चटक्क सानो बनाएर लेख्नु पऱ्यो र त्यही अनुसार सानो बनाउन सकिन्छ। तर स्वर वर्ण व्यञ्जन वर्ण यति ठुल्ठुलो लेख्ने अनि स्वर वर्ण चाहिँ सानो लेखेर चाहिँ हुँदैन। सबैलाई दुइटालाई के समान रूपमा चाहिँ मिलाएर चाहिँ लेख्नुपर्छ है। सबैलाई के छ समान रूपमा मिलाएर चाहिँ लेख्नुपर्छ है त। ल अब हामी अर्कोमा जाउँ त, नेक्स्टमा जाउँ है त। नेक्स्टमा अब हामी ल अब हामी कमा हेरौँ है त। हेर्नु त, क प्लस ए के, क प्लस ए के, क प्लस ए के, क प्लस ए के, क प्लस है। अब हामीले ओलाई कहाँ छिराउने भनेको छ, दुईटा ग को बिचमा खाली ठाउँ छ त्यहाँ छिराउने। क प्लस ओ प्लस आ क्वा, क प्लस ओ प्लस ए क्वे, क प्लस ओ प्लस इ के भयो त, यो पनि क्वे, क प्लस उ प्लस अ क्व, क प्लस उ प्लस इ क्वे, क प्लस उ प्लस इ क्वी, क प्लस उ प्लस इ कै लेख्नु पर्यो। यसरी चाहिँ कै बनाउनु पर्यो है। हेर्नु त, जस्तो व्यञ्जनबाट जसरी जत्रो आकारमा लेख्छ त्यस्तै आकारमा चाहिँ स्वरबाट पनि त्यसरी लेख्नु पर्यो है। अब यो क्वा लेख्दाखेरि धेरै विद्यार्थीले के गर्नुहुन्छ नि त, यसो गर्नुहुन्छ सर, अनि यसले भेटेन भन्नुहुन्छ, अनि यहाँ ल्याएर यसो गर्नुहुन्छ, यो पनि भएन। यसलाई सलग सिधा धर्को तान्ने र यसलाई बनाउने। अनि अब क चाहिँ सानो लेखेर यत्रो भए लेख्न सकिन्छ। अब कत्रो बनाउने भन्ने कुरा हुन्छ क्या, आफूले कत्रो लेख्ने। अब सानो लेख्न आउँदैन भने त्यो स्वरबाट पनि ठुलै लेख्नु पर्यो। अब कसैले यत्रो क लेख्नुहुन्छ अनि यसो गर्नुहुन्छ, ल हेर्नु त, यो भयो त भएन नि त। अब यसैलाई पनि हामीले बनाउन सकिन्छ क्या, यत्रो क लेख्न नसकिने भन्ने होइन। क लेख्यो, यसलाई यत्रो गर्यो, अनि यहाँबाट स्वर बनायो, यत्रो गरिदियो, यो त भइहाल्यो नि त, क्वा भयो नि त होइन। यसरी नै आफ्नो ह्यान्डराइटिङ चाहिँ राम्रो बनाउनु पर्यो कि है। सानो चिटिक्क लेख्न पनि सकिन्छ, यो पनि त भयो है, बराबर सेपकै छ, साइजकै छ है। भनेपछि यस्ता खालका चाहिँ लेख्न पाइएन कि है, यस्ता खालका चाहिँ लेख्न पाइएन, यसो गर्न पाइएन है, यसो गर्नलाई चाहिँ पाइएन। धेरै विद्यार्थी तपाईँहरूले लेख्दाखेरि पनि आफूले पनि विचार गर्नुभयो होला, पहिले लेख्नु भएको पढ्नु भएको छ भने यसरी लेख्न चाहिँ पाइएन है। यसरी लेख्यो भने अक्षर पनि गलत हुन्छ र बुझ्दा पनि बुझिन्न है। कति विद्यार्थी लेखेको म आफैले बुझ्दिनँ भनेपछि अब अरू कसले बुझ्ला होला है। त्यही भएर चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ लेख्नु पर्यो है सबैजनाले। ल, यसलाई क को सार्नु, त्यसपछि अझै अरू प स च छ अझै है, त्यसलाई चाहिँ लेखौँला। ल अब हामी प को गरौँ है त। है प को हेर्नु, प अनि ए पे भयो है, प प्लस ए पे भयो, प प्लस ए पे भयो, प प्लस ए पे भयो, प प्लस ओ प्लस आ प्वा भयो है। अब प्वा लेख्दाखेरि हेर्नु तपाईँहरूले कसो गर्नुहुन्छ, प अनि यस्तो यति धर्को, सानो धर्को त यहाँ चाहिँ ओ लेख्ने अनि यहाँ गएर आ गर्ने। ल हेर्नु त बिचरा बिछोड बनाइदिएर हुन्छ। ओ र आ भनेको त लाल जोडी हो नि त, ओ र आ भनेको जहिले पनि के हो त लाल जोडी हो। यिनीहरू चाहिँ भेट्टाएर राख्नुपर्छ, दुईटालाई जोडाएर राख्ने हो नि त। ओ र आ भनेको के त प्वा, वा भनेको त हाम्रो के त डबल स्वर वर्ण हो, यसलाई दुईटाको के छ जोडी बनाउनुपर्छ। कसरी लेख्नुपर्छ त वा लेखेर यसरी जोडी हुने यिनीहरू। र अर्को चाहिँ उ प्लस अ पनि के हो त लाल जोडी हो। उ प्लस अ भनेको पनि यिनीहरू पनि के हो त सधैँ भेटाउने जोड्ने खालका हुन् कि कमन लिन मिल्ने खालका हुन् कि यिनीहरू चाहिँ। उ र अलाई चाहिँ एकसाथ जोडेर लेख्न मिल्छ, ओ र आ चाहिँ जहिले पनि जोडेर लेख्नुपर्छ होइन। भनेपछि उ प्लस अ र ओ प्लस आ भनेको कहिले के रहेछ त यिनीहरू चाहिँ जोडी रहेछ भन्ने कुरा सम्झिनु पर्यो। अब यहाँ पनि हो त प प्लस ओ प्लस आ, अब प ठुलो लेखेको छु भने त मैले धर्को यो पनि ठुलो तान्दिएँ नि मैले है। हो यसरी ठुलो थर धर्को ठुलो तानेर भए पनि भेटाइदिन पर्यो कि त्यसलाई के गर्नु त भेटाउनु पर्यो कि अब पलाई सानो अक्षरमा लेख्नु पर्यो है, सानो अक्षरमा लेख्नु प यसरी लेखे पनि भयो है। अब यसरी लेखे नि भयो, म ठुलो लेख्छु सर अक्षर भन्यो भने स्वर बनाउन पनि ठुलो नै बनाउनु पर्यो है। अब प प्लस ओ प्लस आ प्लस इ पे भयो है, के भयो त पे भयो।
यो अलिक ठुलो लेख्दाखेरि अझ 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 त्यति धेरै राम्रो देखेको छैन। तपाईँहरूको कपीमा त योभन्दा राम्रो लेख्नुभयो होला। प प्लस ओ प्लस ई पोए, प प्लस हामीले के लेख्यौँ ओमा है, प प्लस उ प्लस अ प है, प प्लस उ प्लस अ प्लस ए पोए, प प्लस उ प्लस ई पुई अथवा पुई यसरी लेख्नु हुन्छ, पुई। प प्लस उ प्लस ई लाई पुई लेखे हुन्छ, पुई है, पुई है। हेर्नु त, प प्लस ए पे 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 प्वा पोए पोए प पोए पुई पुई है, पुई पुई है। यसरी चाहिँ प को लेख्नु पर्यो है। अब हामीले च को लेख्छौँ है, है चको, चको अब चको अब यिनीहरू छ सबै स्वरवर्ण मिसाएर लेख्दाखेरि कसरी लेख्नुपर्छ त्यो पनि हामी हेर्छौँ है त। ल यो चाहिँ प को भयो है त। अब हामी च को लेख्छौँ है त। च को ल हेर्नु है त। अन्त अब यो दुईटा लेख्दा ठुलो हुन्छ, ठुलो लेख्दाखेरि स्वर वर्ण पनि हामीले अलिकति ठुलो लेख्नु पर्यो है त। हेर्नुहोस्, च प्लस ए चे, च प्लस ए चे, च प्लस ए चे, च प्लस ए चे, च प्लस ओ प्लस आ च्वा, च प्लस ओ प्लस आ प्लस ई च्वे। यहाँ लेखौँ है बाँकी। अब च प्लस ओ प्लस ई यो पनि के भयो त च्वे, च प्लस उ प्लस अ च्व, च प्लस उ प्लस अ प्लस ई च्वे, च प्लस उ प्लस ई चुई, च प्लस उ प्लस ई ची अथवा च उ ई यसरी लेखे पनि हुन्छ ची है। यसरी चाहिँ लेख्नु पर्यो। यसरी लेख्दाखेरि चाहिँ यो लेभलको यसरी चाहिँ लेभलहरू चाहिँ मिलाएर सबैतिर चाहिँ मिल्ने गरेर चाहिँ लेख्नु पर्यो लेख्ने बेलामा है। ल जस्तै तपाईँलाई अब मैले च्वाक लेख भन्छु मैले अब है, च्वाक भन्छ नि होइन, च्वाक लेख्नु पर्यो भने अब च्वा अनि क लेख्नु पर्यो है। अब च्वा क लेख्दाखेरि पहिला च्वा भनेको के हो भन्ने कुरा हामी जान्नुपर्छ। हेर्नु त च्वा मैले कहाँ लेखेको छु हेर्नु त, हेर्नु त चे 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 च्वा लेखेको छु यहाँ है। अब नेपालीमा हेर्ने पहिला के लेखेको छ, च्वा लेखेको छ। अब च्वा भनेको च र वा, आधा च र वा च्वा हो नि त है। अब हामीले यसलाई के गर्नुपर्छ, च अनि ओ अनि आ, च्वा भयो। अब क कस्तो हुन्छ त, हामीलाई क त हामीलाई सबैलाई थाहा छ, क पनि पूर्ण क हो, फेरि आधा क होइन। क कस्तो हुन्छ त, क है। अब यसलाई जोडेर लेख्नु पर्यो भने च्वा क है, च्वा क भयो है। हो, यसरी चाहिँ हामीले पढ्न जाने है, पढ्नलाई चाहिँ यसरी चाहिँ हामीले सिक्ने। अब मैले र मे स लेखेँ है, र मे स है, र मे स है। यसमा हेर्नु, र मे अनि सलाई स, र मे स है, र मे स। के भयो त यो? र मे स भयो है, र मे स। ल तपाईहरुलाई चाहिँ अब यो भोलिलाई होमवर्क म लेख्ने चाहिँ नेपाली केही वर्डहरू शब्दहरू लेख्छु, त्यो चाहिँ कोरियनमा तपाईले लेखेर लिएर आउनु पर्यो है त। नेपालीको तपाईँले कोरियनमा रोमनमा लेख्ने हो है, कोरियनको रोमनमा है। सबै रेडी हुनुहुन्छ नि? ओके भन्नुहोस्, हुन्छ भने ओके भन्नुहोस् ल। सबैले बुझिराख्नु भएको छ भने। ल सुनिराख्नु भएको छ? ल है त। भोलिलाई होमवर्क है यो, अब सन्डे आउँदा लेखेर आउने। समता है, समता है, र मिता है, स रो ज है, म नो ज र मे स है, क म ला है, र स ब री, रसबरी है, ची या मा या छा या है, न या सी ब है, ग ने स है, अ जी ता र न ज ना है। मैले आधा अक्षर लेखाएको छैन नि अहिले फेरि है, आधा अक्षर लेखाएको छैन मैले है। र न ज ना। सर भिडियो आएको छ। ल क्यामेरा आउँदैछ है, क्यामेरा आउँदैछ। ल है, यति चाहिँ साह्रो छ सबैजनाले है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 र 16। ल यति चाहिँ तपाईँले नहेरिकन लेख्न सक्नुपर्छ है। ल यसलाई स्क्रिनसट हान्ने पनि हुन्छ है, यसलाई स्क्रिनसट हानेर राख्नु अथवा लेखेर लेख्नु। यति चाहिँ तपाईँले नहेरिकन लेख्न सक्नुहुनुभयो भने कोरियन भाषामा तपाईँले गर्नुभयो भने बुझ्नु के। यतिलाई चाहिँ तपाईँले नहेरिकन पहिला त सिक्नु पर्यो, सिकेर भ्याइसकेपछि नहेरिकन लेख्नु पर्यो है त। यतिलाई चाहिँ तपाईँले के गर्नु त नहेरिकन लेख्नु पर्यो है। ल यति दिएको कुरा तपाईँलाई होमवर्क हो यो चाहिँ। यति चाहिँ तपाईँले आफैले पहिला पढ्ने, पढिसकेपछि फेरि एकचोटि यसलाई चाहिँ लेख्ने। यस्तै गरेर आफ्नो घरका परिवारहरूको नाम पनि लेख्नु होला रोमनमा है। अहिले हामीले यसको रोमनमा मात्रै लेख्न सिक्छौँ, पछि बिस्तारै अर्थहरू वर्ड मिनिङहरू त हामी पढ्दा गइहाल्छौँ। अलिक उच्चारणको विधि पढेपछि मात्रै हामीले यसको चाहिँ वर्ड मिनिङहरू पढ्न सुरु गर्छौँ है त। ल, यति भन्दै आज यस सामगुरु अनलाइन कक्षाको basic to advance class 6 to 7 को लागि चाहिँ म बिदा हुन चाहन्छु। अब हाम्रो नारायण भट्टराई सर आउँदै हुनुहुन्छ एडभान्स इक्जाम ओरिएन्टेड क्लास लिनलाई। सबैजना तयार हुनुहोला र आफ्ना आफन्तहरू, आफ्ना साथीभाइहरू पनि हुनुहुन्छ भने चाहिँ हाम्रो इक्जाम ओरिएन्टेड क्लास चाहिँ 7 देखि 10 बजीसम्म हुन्छ। त्यो तपाईँहरूलाई अवगतै होला। जहाँसम्म छैन भने पनि तपाईँहरू अब यो थाहा पाउनुहोस् कि 7 देखि 10सम्म चाहिँ हाम्रो इक्जाम ओरिएन्टेड क्लास, अबको नजिकै नै गरेको इक्जाम अथवा हुँदै चलिरहेको इक्जामको लागि चाहिँ इक्जाम ओरिएन्टेड क्लास लिनलाई चाहिँ हाम्रो नारायण प्रसाद भट्टराई सर आउँदै हुनुहुन्छ। ल, अब उहाँलाई स्वागत गरौँ। म चाहिँ बिदा पाउन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।